नमस्कार, यो हो 10 समाचारमा स्वागत छ। म सचिता। अब समाचार विस्तारमा। 104 वर्षको जहाने राणा शासन अन्त्य भई देशमा प्रजातन्त्र बहाली भएको दिन फागुन 7 को स्मरणमा आज 17औं प्रजातन्त्र दिवस देशभर विविध कार्यक्रम गरी मनाइँदैछ। दिवसको अवसरमा बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा सैनिक मञ्च टोडीखेलमा विशेष समारोहको आयोजना पनि गरिएको छ। कार्यक्रममा नेपाली सेनाद्वारा तोप र बन्दुकको बढाई समेत गरेको छ। यस्तै नेपाली सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि पनि गरेको छ। नेपाली कांग्रेसका सांसद गगन थापाले बालुवाटार जग्गा प्रकरणमा सत्तारूढ दलका नेतालाई कारबाहीको दायरामा नल्याएको भन्दै सरकार र अख्तियार अनुसन्धान आयोगको आलोचना गर्नुभएको छ। आफूले तयार पारेको अख्तियार पुराण मार्फत सांसद थापाले सरकार र अख्तियारको आलोचना गर्नुभएको हो। थापाले प्रधानमन्त्री, सञ्चार मन्त्री लगायतका बालुवाटारको जग्गामा नाम जोडेकाहरूलाई व्यङ्ग्य गर्दै आफूले तयार पारेको स्वस्थानीको पहिलो अध्याय सुनाउनु भएको थियो। तराई जनतान्त्रिक मुक्ति मोर्चाका पूर्व नेता कामेश्वर पटेल कुर्मीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। व्यक्ति हत्या लगायतका दर्जनौं अपराधमा संलग्न तराई जनतान्त्रिक मुक्ति मोर्चाका पूर्व नेता कुर्मीलाई प्रहरीले गोली हानेर नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय रौतहट 12बाट खटेको संयुक्त प्रहरी टोलीले गैराती 11 बजे चन्द्रपुर नगरपालिका 4 स्थित जगल सहियाबाट कुर्मीलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रौतहटले दिएको जानकारी अनुसार कुर्मीको साथबाट एक थान नलकटुवा पिस्तोल र त्यसमा लाग्ने 5 राउन्ड गोली समेत बरामद गरेको छ। सरकारले आगामी 2 वर्षमा सबै नेपालीहरूको घर घरमा विद्युत पुर्याउने योजनाको साथ काम अघि बढेको बताएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले 2 वर्षमा सबैको घर घरमा विद्युत पुर्याउने गरी काम भइरहेको बताउनु भएको हो। प्रतिनिधि सभाको मंगलबारको बैठकमा मन्त्रीसँगको प्रश्न उत्तर कार्यक्रममा उहाँले अहिले 88% घर परिवार विद्युतको पहुँचमा रहेको बताउनु भएको छ। मन्त्री पुनले चालु आर्थिक वर्षमा 40 जिल्लामा पुनः विद्युतीकरण गर्ने योजना पनि अघि सारेको बताउनु भएको हो। बेपत्ता पारेका व्यक्तिको छानबिन आयोगले द्वन्द्वकालमा बेपत्ता भएका कारण सम्पत्ति रोकेको भए सम्पर्क गर्न आग्रह गरेको छ। काठमाडौँमा पत्रकारहरूसँग कुरा गर्दै आयोगका अध्यक्ष युवराज सुवेदीले द्वन्द्वकालमा कुनै व्यक्ति बेपत्ता भएका कारण सम्पत्ति हस्तान्तरण, अंशबण्डा लगायतका समस्या आएका भए सम्पर्क राख्न आग्रह गर्नुभयो। आयोगले व्यक्ति हेरेर छानबिन नगर्ने प्रतिबद्धता जनाउँदै अध्यक्ष सुवेदीले उजुरीकर्ताले दिएको उजुरीको र छानबिनको आधारमा निर्णय हुने बताउनुभयो। निर्वाचन आयोगले नेपाली लोकतन्त्रको सबलता, निर्वाचन शिक्षाको व्यापकता भन्ने नाराको साथ मतदाता शिक्षा अभियान प्रारम्भ गरेको छ। आगामी निर्वाचनमा मतदाता सहभागिता बढाउन, बदर मत घटाउन, निर्वाचनको महत्व बुझाउन र आफूले इच्छाएको उम्मेद्वारलाई मत दिन सक्षम बनाउने उद्देश्यले चौथो निर्वाचन दिवसका अवसरमा अभियान सुरु गरिएको हो। आयोगले मंगलबार निर्वाचन शिक्षा सम्बन्धी स्रोत पुस्तिका समेत सार्वजनिक गरेको छ। UNDP ESP को सहयोगमा 17 प्रकारका निर्वाचन शिक्षा सम्बन्धी पुस्तिका सार्वजनिक गरिएको हो। विशेष कारण देखाउँदै त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियनको चुनाव स्थगन गरेको छ। त्रिवि कार्यकारी परिषदको सोमबार बसेको बैठकले विशेष कारणवश अर्को निर्णय नभएसम्मको लागि सोभी चुनाव स्थगित गरेको त्रिवीका कार्यवाहक रेक्टर शिवलाल भूषालले जानकारी दिनुभएको छ। विद्यार्थी संगठनको सहमतिमै चुनाव स्थगित गरिएको भूषालको भनाइ छ। चुनाव हुनुभन्दा एक महिना अगाडि निर्वाचन कार्यतालिका सार्वजनिक गर्न नसकेको भन्दै चुनाव स्थगित गरिएको त्रिवीले जनाएको छ। कोभिड-19 अर्थात् कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या 2000 नागेको छ। कोरोना फैलिन सुरु भएको चीनमा 2001 जना र चीन बाहिरका देशमा 4 जना गरी ज्यान गुमाउनेको संख्या 2005 पुगेको समाचार संस्था CNNले जनाएको छ। चीन बाहिर फिलिपिन्स, हङकङ, जापान र फ्रान्समा एक एक जनाको ज्यान गएको छ। गएको 24 घण्टामा मात्र 132 जनाले ज्यान भने गुमाएका छन्। च्याम्पियन्स लिग फुटबलको अन्तिम सोह्रको पहिलो लेगको खेलमा एथलेटिको मड्रिडसँग लिभरपुल पराजित भएको छ। गैराती भएको खेलमा साबिक विजेता लिभरपुललाई घरेलु टोली एथलेटिकोले 1-0 गोल अन्तरले हराएको हो। साउल निगुएजले खेलको चौथो मिनेटमा गरेको गोल एथलेटिकोलाई पहिलो लेगको खेलमा अग्रता दिन पर्याप्त रह्यो। दोस्रो लेगको खेल लिभरपुलको घरेलु मैदान एनफिल्डमा हुनेछ। दोस्रो लेगको खेल मार्च 11मा हुनेछ।
एनएनआइपीए स्पोर्ट्स अवार्डमा महिलातर्फ निमा गुरुङ र पुरुषतर्फ विमल अधिकारी सर्वोत्कृष्ट खेलाडी घोषित भएका छन्। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघ एनएनआइपीएले मंगलबार गरेको अवार्ड कार्यक्रममा तेक्वान्दोकी निमा गुरुङ र प्याराग्लाइडिङका विमल अधिकारीले एनएनआइपीए सर्वोत्कृष्ट खेलाडी अवार्ड जितेका छन्। सर्वोत्कृष्ट चुनिएसँगै निमा र विमलले 1-1 लाख नगद प्राप्त गरे। भलिबलकी सरस्वती चौधरी र एथलेटिक्सका अजित कुमार यादवले उदीयमान खेलाडीको अवार्ड भने जिते। योहो 10 समाचार सकियो। तपाईँ योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।